मुनुवा वा छङ्गोमा संस्कार र जानकारीमा नाल्सी मौसम सम्बन्धी जानकारी रहेको छ। 한국은 कोरिया चाहिँ फोम वसन्त ऋतु, यरम ग्रीष्म ऋतु, खाउल शरद ऋतु, खेउल हिउँद ऋतु, साखेजरी चार ऋतु तुर्यातान मानिने चार ऋतु भएका समग्रमा चार ऋतु मानिने नारायणमिदा देश हो। मनाइने भनेको होइन, मानिने, मान्छन् के त्यहाँकाले चार ऋतुहरू मान्छन् अरे। मानिने भनेको त्यहाँ चार ऋतु छन्, पाँचवटा छैनन्, तिनवटा छैनन्। अथवा जनाउने भनेर बुझे पनि भयो, चार ऋतु जनाउने देश हो। फोमुन अथवा फोम वसन्त ऋतु, सामल बुथ ओवल काजी, हे आयो भने बुथ भनेको यो सिम्बल छ नि यहाँ, यहाँदेखि यहाँसम्म बनाउन खोजेको त्यो सिम्बलले। तातो ताम्य न्यानो हुन्छ र यो मिय उमिय भनेको र भनेको र ग्रामर न्यानो हुन्छ र फत्कोत फत्कोत पैयुको फुल, उयो फुल पैयु भने थाहा छ तपाईँलाई। अब फत्कोत भनेको के हो त भन्दा फत्कोतै हो भनेर बुझे पनि भयो, पैयुको फुल थाहा नभएकोले। कोत भनेको फुल त थाहा छ नि, फत्कोत पैयुको फुल अथवा फुल भन्नुहोस् एक प्रकारको। यङसान होङ्गुवा खातुन, यङसान होङ्गुवा जस्ता फुलको नाम। आरुमदाउन कोसीमानी फिम्मिदा सुन्दर फुल धेरै फुल्छन्। फिदा भनेको के हो? फुल्नु। यो प्रकारका फुलहरू धेरै फुल्छन्। सारामदुरी फोममाझी मान्छेहरूले यो वसन्त ऋतुलाई मिलाई, मात्ता भनेको मिल्नु, वसन्त ऋतु मिलाई भनेको वसन्त ऋतुमा समय मिलाएर कोत खुग्यङदो खागो फुलको अवलोकन पनि जान्छन् र फुल हेर्न जाने अरे। वसन्त ऋतुलाई समय मिलाएर फुल अवलोकनका लागि पनि जान्छन् र आरामदाउन फोम ख्यङचिरल सुल्गिमिदा सुन्दर फुलको दृश्यमा रमाउँछन्। पहिलाको पाठमा भन्दा यसमा थोरै एडभान्स तरिकाले दियो। कोरियामा यो ऋतुमा तातो न्यानो हुन्छ भन्ने मात्रै कुरो थियो, अहिले यहाँ थोरै बढाएर दियो।
के भन्यो त भन्दा 한국은 कोरिया चाहिँ फोम, 여름, 가을, 겨울, 사계절이 वसन्त, ग्रीष्म, शरद, हिउँद चार ऋतु तुरेतान मनाउने जनाउने नारा입니다। देश हो। फोम वसन्त ऋतु सामल एस ओवरुन मार्चदेखि मेसम्म चाहिँ तात्ताम्य न्यानो हुन्छ र फतको पैयुको फुल फतको यङसान ओग्वा खातुन जस्ता आरुमदाउन कोची मानी पिमिदा फुल धेरै फुल्छन्। यो फुलको नाम भयो, यो फुलको नाम भयो। सारामदुरुन मान्छेहरू चाहिँ फोममाझी फोमलाई मिलाएर मात्ताउने के हो? मिलाउनु। त्यो फोम भनेको वसन्त ऋतुको समय मिलाएर कोत खुग्याङदो खागो फुलको अवलोकनमा पनि जान्छन् र आरुमदाउन सुन्दर फोम ख्यङचिरुल सिल्किमिदा वसन्त ऋतुको दृश्यमा रमाउँछन्। ख्यङची भनेको हो दृश्य, छुल्किमिदा भनेको हो छुल्किँदा रमाउनु, फिदा भनेको हो फुल्नु, फिदाबाट फिमिदा, खातुन भनेको हो जस्तै उस्तै। ल 여름 ग्रीष्म, 6월부터 8월에는 जुनदेखि अगस्तमा चाहिँ थपको न्यानो हुन्छ र गर्मी हुन्छ र फिगा मानी अम्मिदा पानी धेरै पर्छ। छाङमागा 끝나고 झरी सिद्धिएर, झरी झरी भनेको यो पानी परिरहने दिन, ओहो कति झरी परेको, घाम नै लागेनन् भन्छौँ नि, त्यसलाई झरी। 끝나고 सिद्धिएर यो कुद्नेदा भनेको आफूले सिद्ध्याउनु, कुद्नेदा, अनि कुद्नादा भनेको आफै सिद्धिनु, सिद्धिनु, सिद्धाउनु। Important word. कुद्नेदा आफै सिद्ध्याउनु आफूले, अनि कुद्नादा आफै सिद्धिनु। झरी हामीले सिद्ध्याउनु मिल्छ? मिल्दैन। सामसिप्दो गा नम्नुन 30 डिग्री कट्ने, यो दो भनेको यति बेला डिग्री, डिग्री सेल्सियस। दो भनेको के हो? दो पनि, दो डिग्री, दो प्रदेश, प्रदेश गण्डकी प्रदेश, गण्डकी दो। कुन जिल्ला अरे? लुम्बिनी जिल्ला कहाँ छ?
लुम्बिनी प्रदेश हो।
प्रदेश त कतिवटा जिल्ला छन् नेपालमा? 80 र 5 कति? 77। कतिजनाले अझै 75 भनिरहेका हुन्छन्। ल, छाङमागा कुन्नाको झरी सिद्धिएर सामसिप्दोगा नम्नुन 30 डिग्री कट्ने, नम्दा भने के हो? कट्नु, कट्नु पार गर्नु। नाम्दा भने के हो? बाँकी रहनु। मुथौीगा अत्याधिक गर्मी, मुथौी भनेको लास्टै गर्मी, मुछकबाट मु आएको के मुछक, मुछक भनेको लास्टै, लास्टै गर्मी सिजाक थोइमिय सुरु हुन्छ र यो मिय भनेको के आयो फेरि? र लास्टै गर्मी सुरु हुन्छ र सारामदुरुन मान्छेहरू चाहिँ आरुमदाउन हेबेनिना सुन्दर सामुद्रिक तट अथवा हेबियन भनेको हे भनेको समुद्र पनि हो, समुद्रको साइड, यो बियन भनेको छुबियन, सामुद्रिक तट भनेको सामुद्रिक किनारमा। खेगोगोरो युगारेल तनामिदा उपत्यकातिर बिदामा छुट्छन्, भ्यालीतिर जान्छन् अरे। जता जता समुद्रको तट भएका भ्यालीहरू छन्, उपत्यकाहरू छन्, त्यता त्यता गइदिन्छन् अरे। अब मान्छेहरू गर्मी भयो भने अब तालहरू भएको ठाउँतिर पोखरातिर जान्छन् भने जस्तो कुरो भयो अरे। जहाँ जहाँ सामुद्रिक तटहरू भएका भ्यालीहरू छन्, जहाँ जहाँ सामुद्रिक तट भएका उपत्यकाहरू छन्, ती उपत्यकातिर मान्छेहरू के गर्छन्? तनामिदा के? तनादा के हो? छोडेर जानु, आफूले छोडेर जानु। आफूलाई कसैले छोडेर गयो भने नोछिदा, यस आफूले छोडेर गइयो भने तनादा। आफूले तिनीहरूले त्यहाँ आफ्नो ठाउँ छोडेर कता जान्छन्? भ्यालीतिर युगारेल तनामिदा बिदामा जान्छन्। फामेनुन यल्ते आरो छामल सल्सी आगिदो आमिदा। रातिमा चाहिँ डिफिकल्ट तरिकाले सुताई हुन पनि सक्छ। रातिमा चाहिँ गाह्रो तरिकाले सुत्न पनि सकिन्छ, टेन्टमा सुत्न पनि सकिन्छ, गर्मी छ बाहिर सुत्न पनि सकिन्छ, अन्त कतै सुत्न पनि सकिन्छ। भनेको अब हामी तराईतिर जाने हो भने गर्मीमा के गरेका हुन्छन्? बाहिर चटाई लगाएर सानो खाट लगाएर त्यहीँ बसेर रातभरि बिताइरहेका हुन्छन्। लाइट गएको अवस्थामा त अझ लास्टै हुन्छ। अब गर्मीमा गर्मी छल्न हामी मुस्ताङतिर अथवा अन्त कतै माथितिर डाँडातिर चढियो भने त्यहाँ रातिमा सुत्न अप्ठ्यारो तरिकाले सुत्न पनि सकिन्छ। अरू विभिन्न चिज टेन्ट फेन्ट लगाएर गाह्रो परिस्थितिले सुत्न पनि सकिन्छ भनेको। सल्सी आधा भनेको गाह्रो हुनु एउटा हो, अनि सल्सी भनेको अर्को जडान पनि भनेको के जडान, गाह्रो तरिकाले जडान गरेर अथवा केही लगाएर सुत्न पनि सकिन्छ भन्न खोजेको।
ल यो अब फोकनालमा यो समुद्रको तटतिर गएर अब यहाँ पौडी खेल्ने कुरा भयो। खाउल शरद ऋतु 9월부터 11에는 11월에는 सेप्टेम्बरदेखि नोभेम्बर महिनामा चाहिँ माघको मौसम सफा र सियोनान नासिका इयजिम्मिदा शीतलो मौसम उत्पन्न हुन्छ, सुरु हुन्छ। 형형색색으로 곱게 물든 단군을 보기 위해 रङ्गी बिरङ्गी विभिन्न प्रकारका थाङफुङल फोगी हुए रङ्गी बिरङ्गी पातहरू हेर्नका निम्ति सानोरो 여행을 떠나는 사람들이 많습니다. पहाडतिर भ्रमणमा छुट्ने मान्छेहरू धेरै हुन्छन्। 날씨가 좋아 मौसम राम्रो भई 학교 운동회나 स्कुलका खेल प्रतियोगिता अथवा 축제 동과 कार्यक्रम आदि खातुन जस्ता 중요한 행사가 많이 열립니다. महत्त्वपूर्ण कार्यक्रमहरू धेरै खोलिन्छन्, ओपन हुन्छन्। अब यहाँ 형형색색 भनियो यो के हो? विविध रङ। खोपके मुल्लुन धेरै समय रङ्गिएको। थानफुङ, यसैलाई व्याख्या गरिएको यो थानफुङ भनेको के हो त भन्दा विविध रङ धेरै समयसम्म रङ्गिएको पात पतङ्गरलाई थाङफुङ भनिन्छ। पातहरू लामो समयसम्म विभिन्न रङ रङ्गी बिरङ्गी भएर रहेको ठाउँलाई, रहेको दृश्यलाई थाङफुङ भनिन्छ। थानफुङ भनेको के हो त भन्दा थानफुङ भनेको ठ्याक्कै भन्ने हो भने यो विभिन्न रङ्गी बिरङ्गी पातहरू, विभिन्न प्रकृतिका पातहरू रङ्गी बिरङ्गी भएर यसरी यस्तो दृश्य देखिन्छ भने यो दृश्य हेर्न जानुलाई थानफुङ भनिन्छ। यो भनेको को लागि का निम्ति सानो 여행을 떠나는 पहाडतिर भ्रमण छुट्ने सारामदरी मान्छे मिला मान्छेहरू धेरै छन्। 날씨가 좋아 मौसम राम्रो भई 학교 운동회나 स्कुलका 운동회, 운동 भनेको खेल भयो, होए भनेको प्रोग्राम, खेल समारोह, 축제 उत्सव, दुङ्वा आदिसँग खातुन जस्तै 중요한 महत्त्वपूर्ण 행사가 많이 열립니다. कार्यक्रम धेरै खोलिन्छन्। स्कुलतिर विभिन्न मनोरञ्जनात्मक कार्यक्रमहरूलाई त्यति बेला गरिन्छ, विभिन्न प्रतियोगिताहरू त्यति बेला गरिन्छ भनिएको।
खेल हिउँद ऋतु 12월 बुथ 2월은 डिसेम्बरदेखि फेब्रुअरी चाहिँ 영하 -0 degree Celsius, 영 이하 -0 degree Celsius, -0 degree सेल्सियसबाट सिप्तोकाजी नेरेखाल छङ्दोरो 10 डिग्रीसम्म तल झर्ने जतिको रूपमा मेउ छुपको अति जाडो हुन्छ र खाङमुरी अल्गिदो हामीदा नदीको पानी जम्ने पनि गर्छ। डिसेम्बरदेखि फेब्रुअरी महिनासम्म -10 डिग्रीको रूपमा तापक्रम झरेर जान्छ। मेउ छुपको अति जाडो हुन्छ र खाङमुरी अल्गिदो हामीदा नदीको पानी जम्ने पनि गर्छ। अल्दा भनेको जम्नु, अल्दा जम्नु, आइस जम्नु, अरुम आइस, अरुम आइस बरफ। नोफोन उच्च छिदेनुन क्षेत्रमा चाहिँ ठाउँमा चाहिँ छिदे ठाउँ क्षेत्र एरियामा चाहिँ नुनी मानी नेर हिउँ धेरै झरेर झरी स्किना स्केट बोर्डुङ स्केटिङ अथवा स्केट बोर्ड आदि खेल स्पोर्ट्स र छुल्किनन् हिउँदका स्पोर्टमा रमाउने सारामदुरी मान्छेमिदा मान्छेहरू धेरै छन्। के भन्यो यहाँ? नोफुन सिदेनुन उच्च ठाउँमा चाहिँ नुनी मानी नेर हिउँ धेरै परी स्किना स्केट बोर्डुङ स्केटिङ अथवा स्केट बोर्ड आदि खेल स्पोर्ट्स सुर्किनुन खेलका स्पोर्ट्समा रमाउने सारामदुरी मान्छेमिदा मान्छेहरू धेरै हुन्छन्। सामिरुन छुपको 3 दिन चाहिँ जाडो हुने र साइरन तात्तुतान 4 दिन चाहिँ न्यानो हुने। सामहान साउन 3 दिन जाडो 4 दिन तातो यन्साङी नाथा नागिदो हामीदा यो हेन्साङ भन्ने देखा पर्ने पनि गर्छ। ल हेन्साङ भनेको यो 3 दिन जाडो हुने 4 दिन तातो हुने कार्यक्रमलाई हेन्साङ अथवा यहाँ तपाईँले घटना भन्न पनि मिल्यो। के हुन्छ अरे त त्यति बेला कोरियामा चाहिँ 3 दिन जाडो हुने र 4 दिन तातो हुने दिनहरू आउँछन् अरे। हो त्यो 3 दिन जाडो हुने र तातो 4 दिन जाडो हुने कार्यक्रमलाई ती दिनहरूलाई हेन्साङ भनेर भनिन्छ भनिएको। फेरि एकचोटि पढौँ। खेल शिव इवल बुथ इवल उन यो चाहिँ डिसेम्बरदेखि फेब्रुअरीसम्म चाहिँ यङ्गा सिप्तो काजी नेरेखाल यजङ्रो -10 डिग्रीसम्म तल झर्ने रूपमा म्याउ छुपको अति जाडो हुन्छ र खाङमुरी यल्गिदो हामीदा नदीको पानी जम्ने पनि गर्छ। नदी जम्ने पनि गर्छ भनेको नदीको पानी भन्नाले। सिदेनुन क्षेत्रमा चाहिँ नै नोफुन सिदेनुन अग्ला क्षेत्रमा चाहिँ उच्च ठाउँमा चाहिँ 눈이 많이 내려 हिउँ धेरै झरी स्किना स्केटबोर्ड दोङ खेल स्पोर्ट्स स्की अथवा स्केटबोर्ड दोङ आदि खेल स्पोर्ट्सलन युथका स्पोर्टलाई छुल्किनन् सारामी मान्छेमिदा रमाउने मान्छेहरू धेरै हुन्छन्। सामिरन छुपको 3 दिन चाहिँ जाडो र साइरन तातुतान 4 दिन चाहिँ न्यानो हुने न्यानो भएको सामिल सावन हेङसाङी 3-4 दिने यो यनसाङ नाथा नागिदो हामीदा देखा पर्ने पनि गर्छ। 3 दिन जाडो 4 दिन तातो हुने त्यति बेला मौसम एउटा अचम्म खालको अनौठो खालको घटनाको मौसम पनि देखा पर्ने गर्छ। केही छ वर्ड मिनिङ? भन्नुभयो जतिको रूपमा छङ्दो नि के हो? छङ्दो जति रो रो को रूपमा 30분 정도 걸립니다. 30 minute जति लाग्छ। अरू भन्नु भन्नु ल यो यनसाङ भनेको घटना भनेर बुझे पनि हुन्छ। यो यनसाङ भनेको यो कार्यक्रमलाई भनेको भनेर बुझे पनि हुन्छ। 3 दिन जाडो 4 दिन न्यानो हुने दिनलाई दिन देखा पर्नुलाई यनसाङ भनिन्छ भन्ने बुझ्दा पनि भयो। 3 दिन जाडो 4 दिन न्यानो हुनुलाई यनसाङ भनिएको हो। ल अरू केही छैन। 한국 사람들은 Korean मान्छेहरू चाहिँ नमो थौन यरुमिना अति गर्मी भएको ग्रीष्म अथवा नमो सोन खेउरबोदा अति जाडो भएको हिउँदभन्दा अत्याधिक गर्मी भएको हिउँदभन्दा अनि फेरि अत्याधिक जाडो भएको सरी अत्याधिक गर्मी भएको ग्रीष्मभन्दा अत्याधिक जाडो भएको हिउँद भन्दा 시원하고 경치가 아름다운 봄과 가을을 좋아합니다. शीतलो र दृश्य सुन्दर भएको वसन्त र शरद ऋतु मन पराउँछन्। यरुममा अति गर्मी हुन्छ त्यसलाई मन पराउँदैनन्, अनि खेउरमा अति जाडो हुन्छ त्यसलाई पनि मन पराउँदैनन्। फोममा न्यानो हुन्छ फोमलाई मनाउँछन्, फोमलाई मन पराउँछन् र खाउलमा शीतल हुन्छ खाउललाई मन पराउँछन्। खुराना तर यो जमुन आजभोलि चाहिँ इसाङ भन्दा बढी सियोनुरो तापक्रमको रूपमा फोमग्वा खाउरी वसन्त र शरद चालबाजिन छोटो हुँदै गएको खत खात्ताको जस्तो छ भनेर मानन सारामदुरी इयागी हामीदा धेरै मान्छेहरूले कुरा गर्छन्। अब किन त्यसो भनिएको त भन्दा यो कहावत जस्तो भयो अरे। नेपालमा के भन्छन्, यो त अहिलेसम्म त यत्तिको जाडो कहिल्यै मानेको थिएन भन्छन् बुढाहरूले, फेरि अर्को वर्ष पनि त्यही भन्ने हुन्। तराईतिर जाने भने गर्मीको मौसममा यस्तो गर्मी भएको त मैले जानेको थिइनँ, पोहोर परार त हुन्थेन भन्छन्, फेरि अर्को वर्ष पनि त्यही भन्ने हुन्। फेरि अब के भयो त भन्दा यहाँ कोरियनहरूले के भन्न थालेछन् त भन्दाखेरि जुन वेदरलाई अथवा जुन सिजनलाई जुन ऋतुलाई तिनीहरूले मन पराउँछन्, कुन ऋतु मन पराउँछन् त भन्दा वसन्त ऋतु र शरद ऋतु मन पराउँछन्। त्यही वसन्त र शरद ऋतुका दिनहरू त कम हुँदै गयो जस्तो लाग्छ हामीलाई भन्न थाल्यो अरे के तिनीहरूले, किनकि त्यो मनपर्छ, त्यही रहिरहिदिए हुन्थ्यो भन्ने थियो, तर त्यो छिटछिटो गइदियो गइदियो भन्ने जस्ता कुराहरू गर्छन् अरे यहाँ। फेरि भनौँ एकचोटि यसलाई, 한국 사람들은 कोरियन मान्छेहरू चाहिँ नमो थौन यदुमिना अति गर्मी भएको ग्रीष्म अथवा नमो छुन खेउरबोधा अति जाडो भएको हिउँद भन्दा सियोनान खेन्सीका सियोनागो शीतलो र खेन्सीका आरुमदाउन दृश्य राम्रो भएको फोमग्वा खाउरुल स्वामिदा वसन्त र शरदलाई मन पराउँछन्। त्यसलाई मन पराउने भयो खोरना। तर नि योजमुन आजभोलि चाहिँ इसाङ भन्दा बढी सियोनुरो तापक्रमको रूपमा फोमग्वा खाउरी चारबाजिन वसन्त र शरद ऋतु चालबाजिन छोटो हुँदै गएको खतखात्ताको कुरा छ भनेर मानन सारामदुरी यागियामिदा धेरै मान्छेहरूले कुराकानी गर्छन्। यहाँ ग्रामर आछ एउटा दागो आधा दागो भनेको हो भनेर। अनि यो आजिदा अजिदा हामीले दही जानु भनेर पढ्यौँ, आजिदा अजिदा दही गएको। अनि यो रियलगत कात्ता नियनगत कात्ता एको जस्तो भनेर भन्ने अर्थ लाग्यो, त्यो पनि पढिसक्यो हामीले।